आउनुभयो। म डाक्टर बन्टी बस्नेत, सहायक क्याम्पस प्रमुख र यो सम्मेलनको कोअर्डिनेटर पनि हो। आज हामी यहाँ चाहिँ हाम्रो दोस्रो क्षेत्रीय विज्ञान तथा प्रविधि सम्मेलन सम्बन्धी जानकारी गराउनको लागि चाहिँ हामी उपस्थित भएका हौँ। यो सम्मेलन चाहिँ हाम्रो केन्द्रीय प्रविधि क्याम्पसले चाहिँ प्रत्येक 2 वर्षमा हुने कार्यक्रम हो र हामीले सुरुमा चाहिँ माघ 22 र 23 गते भनेर चाहिँ हामीले एलोकेट गरेका थियौँ डेट, तर पछि यही चुनावहरू देशको अवस्थाले चाहिँ अलिकति हामीले डेटलाई चाहिँ सिफ्ट गरेर हामीले वैशाख 18 19 गते चाहिँ हामीले सञ्चालन गर्ने भएका छौँ। अब यो सम्मेलनमा चाहिँ मेनली गरेर विज्ञान तथा प्रविधिका विभिन्न क्षेत्रका विज्ञहरू भए, अनुसन्धानकर्ताहरू भए, त्यस्तै विद्यार्थीहरूको चाहिँ सहभागिता हुनेछ। अब यस कार्यक्रममा त्यही भएर हामी सबैलाई सहभागी भई सहयोग गरिदिनु हुनको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध पनि गर्दछु। र यस कार्यक्रमको बारेमा चाहिँ मैले जानकारी गर्नुपर्दा हाम्रो जम्मा पहिलो दिन 3टा सेसन चल्छ र दोस्रो दिन हाम्रो 19 गते जम्मा 2टा सेसन चल्छ। र पहिलो सेसनमा हाम्रो चेयर गर्दै हुनुहुन्छ हाम्रो campus chief sir professor doctor Basant Kumar Rai sir र त्यो सेसनमा जम्मा किनोट स्पिकर हाम्रो सहायक डिन सर आउँदै हुनुहुन्छ। उहाँको नाम चाहिँ माधव प्रसाद घिमिरे हो, एसोसिएट प्रोफेसर डक्टर उहाँ हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो विद्यार्थीहरू चाहिँ त्यसमा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ जम्मा 8जना त्यो पहिलो सेसनमा। त्यस्तै गरेर दोस्रो सेसनमा चाहिँ हाम्रो चेयर गर्दै हुनुहुन्छ हाम्रो सञ्चालक समितिको अध्यक्ष प्राडा धनबहादुर कार्की सर र त्यो दोस्रो सेसनको किनोट स्पिकर चाहिँ हाम्रै faculty member doctor Devraj Acharya sir हुनुहुन्छ र उहाँ त्यो सेसनमा जम्मा 3वटा चाहिँ पेपरहरू चाहिँ प्रेजेन्टेसन हुँदैछ, जसमा चाहिँ हाम्रा प्राध्यापकहरू नै हुनुहुन्छ। त्यसै गरी तेस्रो सेसनमा चेयर गर्दै हुनुहुन्छ हाम्रो खाद्य प्रविधि केन्द्रीय विभागको विभागीय प्रमुख म्याम बबिता अधिकारी सह प्राध्यापक हुनुहुन्छ र उहाँको अन्डरमा जम्मा 3वटा पेपरहरू चाहिँ प्रेजेन्टेसन हुँदैछ। यसरी गरेर जम्मा हाम्रो पहिलो दिन चाहिँ 14वटा प्रेजेन्टेसन हुन्छ र 2वटा चाहिँ हाम्रो किनोट स्पिकरले चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। त्यस्तै गरेर दोस्रो दिन भनेको 19 गते वैशाखमा चौथो सेसनमा चेयर गर्ने हाम्रो प्राध्यापक म्याम हुनुहुन्छ डाक्टर सावित्री श्रेष्ठ र त्यो सेसनमा किनोट स्पिकरको रूपमा चाहिँ हाम्रो डाक्टर गणेश तामाङ सरले नै हाम्रो किनोट स्पिकरको रूपमा प्रेजेन्टेसन गर्नुहुन्छ र त्यो सेसनमा जम्मा 7जना हाम्रो विद्यार्थीहरूको हाम्रो प्राध्यापकहरूले चाहिँ प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। त्यस्तै अन्तिम हाम्रो सेकेन्ड लास्ट सरी पाँचौँ सेसनमा चेयर गर्दै हुनुहुन्छ डाक्टर गणेश तामाङ सर र उहाँको अन्डरमा जम्मा पेपर प्रेजेन्ट हुँदैछ हाम्रो 8वटा पेपर प्रेजेन्ट हुँदैछ र अन्तिम हाम्रो छैटौँ सेसनमा चाहिँ हाम्रो डाक्टर ललित सरले चाहिँ सेसन चेयर गर्दै हुनुहुन्छ र यसमा जम्मा 5वटा पेपरहरू चाहिँ हाम्रो प्राध्यापक विद्यार्थीहरूले चाहिँ प्रेजेन्ट गर्दै हुनुहुन्छ। ओभरअलमा 2 दिनमा चाहिँ हाम्रो के हुने भयो भन्दा जम्मा 34वटा पेपरहरू प्रेजेन्टेसन हुने भयो र जसमा 3वटा चाहिँ किनोट स्पिकरहरूले चाहिँ आफ्नो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। तपाईँहरूले यो पनि अहिले सेड्युल पाउनुहुन्छ होला। मैले चाहिँ ओभरअल 2 दिनको चाहिँ सेसनको बारेमा कुरा गरेँ र हाम्रो कन्फरेन्सको लागि चाहिँ हामीले अतिथिहरू, विशिष्ट अतिथि भनेर हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीको हाम्रो रेक्टर सर प्राडा खड्ग केसी सर आउँदै हुनुहुन्छ र त्यस्तै अघि मैले नाम लिइहालेँ सहायक डिन सर पनि आउँदै हुनुहुन्छ र अरू अतिथिहरू भनेको हाम्रो कार्यवाहक मेयरज्यू, त्यस्तै अरू त्रिवीका पदाधिकारीहरू, त्यस्तै इन्डस्ट्री खाद्य प्रविधि हाम्रो फ्याक्ट्रीहरूबाट पनि अरू सरहरू आउँदै हुनुहुन्छ। त्यही भएर इनागुरेसन कार्यक्रममा चाहिँ आइदिनु होला। यसमा चाहिँ तपाईँहरूलाई सहयोगको लागि चाहिँ हामीले अपेक्षा पनि गरेका छौँ। ल, यति भन्दै मैले कुरा टुङ्ग्याइदिन्छु।
यो कन्फरेन्स सब्जेक्टहरू चाहिँ के केमा प्रेजेन्टेसन त हुन्छ होइन, त्यो चाहिँ अलिकति।
ए ल, मैले सब्जेक्ट छुट्याएँ हजुर। ल, त्यो पनि म तपाईँलाई क्लियर गरिदिन्छु। हाम्रो जम्मा 3टा सेसन भनेको एउटा फुड एन्ड न्युट्रिसन भयो, त्यसपछि अर्को फिजिकल साइन्स छ र अर्को हाम्रो बायोलोजिकल साइन्स छ, 3टा छ क्याटेगोराइज। अनि फुड एन्ड न्युट्रिसन भनेपछि तपाईँको फुड टेक्नोलोजी भयो।
यो फुड एन्ड टेक्नोलोजीमा चाहिँ प्रेजेन्ट हुने पेपरको सब्जेक्टहरू चाहिँ क्या डिस्कसनको।
हजुर, ए सब्जेक्टहरू चाहिँ तपाईँको अब यसमा फुड भनेपछि तपाईँको सबै पऱ्यो, दुग्ध प्रविधि, मासु प्रविधिहरू होइन, जुन खाद्य प्रविधि हो भने तपाईँको सबै छ यसमा। त्यही भएर अब त्यो मेनली मैले यसो हेर्दा टाइटल हेर्दाखेरि चाहिँ खाद्य प्रविधिमा चाहिँ मैले देखेको चाहिँ एउटा दुग्ध प्रविधि सम्बन्धी देखेँ होइन, त्यस्तै मासु प्रविधि सम्बन्धी देखेँ, अनि अरू तपाईँको यो फ्रुट्स एन्ड भेजिटेबल सम्बन्धी, गुन्द्रुक सम्बन्धी पनि पेपरहरू देखिरहेको छु त्यो चाहिँ।
अहिले दुध र मासुको चाहिँ के छ भन्दाखेरि जनस्वास्थ्यको धेरै सवालहरू उठेको छ।
हजुर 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 हजुर
दुधमा चाहिँ विषादी गरे, मासुमा पनि त्यो छ क्या। अनि त्यो मैले खोज्नु खोजेको त्यसबाट कहीँ त्यो
हजुर आउँछ।
तपाईँले एकदम त्यही त राम्रो कुरा निकाल्नुभयो। त्यतिखेर हाम्रो त्यही त
अनि सब्जेक्ट चाहिँ त्यस्तो छ भने त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ त्यो पेपर चाहिँ भन्न खोजेको मैले।
हो हो छ छ छ त्यतिखेर अलि डिस्कसन त्यही भएर तपाईँहरूको सहयोग पनि चाहिन्छ भन्नु खोजेको त्यो चाहिँ। अब हामी त पढाउने हो, तर त्यो यता चाहिँ के भइरहेछ होइन त्यो कुरा पनि आओस् न, त्यो चाहिँ अनि अन the presentation हुन्छ त्यतिखेर डिस्कसन चलोस् न भन्ने कुरा चाहिँ। त्यही भएर हाम्रो त्यो तिनवटा भयो, फुड एन्ड न्युट्रिसन भयो, फिजिकल साइन्स भयो, अर्को चाहिँ हाम्रो बायोलोजिकल साइन्स भयो।
यता बायोलोजिकल साइन्सतिरबाट सरले अलिकति
अब अझै फिजिकल र बायोलोजीको सर अझै क्लियर गरिदिनुहुन्छ नि ल।
बायोलोजिकल साइन्समा चाहिँ हाम्रो चाहिँ प्राणीशास्त्रसँग सम्बन्धित भनेको चराहरूको चाहिँ अब अनुसन्धान, त्यस्तै किसिमको अन्य यो अब हामी त त्यही भ्यागुता छेपारो त्यस्तै किसिमको सर्पहरू सम्बन्धित अनुसन्धान, प्राणी यो वनस्पतिहरूमा चाहिँ विभिन्न किसिमको जातको चाहिँ वनस्पतिहरू र त्यसले चाहिँ पर्यावरणमा खेल्नुपर्ने मुख्य भूमिकाहरू अथवा त्यसले चाहिँ हाम्रो वायुमण्डलको चाहिँ कार्बन डाइअक्साइड कति सञ्चित गर्छ, त्यस्ता किसिमको कार्यपत्रहरू चाहिँ योपालि देखिन्छ। साथसाथै बायोलोजीमा चाहिँ अलिकति हाम्रो सूक्ष्म जीवहरू सम्बन्धीको पनि केही कार्यपत्रहरू चाहिँ छ। त्यसले चाहिँ अब भनौँ न ब्याक्टेरियाको चाहिँ एक्टिभिटीमा चाहिँ हाम्रो चाहिँ यो बिरुवाहरूबाट निक्लिएका अथवा स्रोतबाट निक्लिएका भनौँ न त्यसको चाहिँ उत्पादित वस्तुले चाहिँ कस्तो चाहिँ त्यहाँ रोल खेल्छ, त्यसको चाहिँ इफेक्ट कस्तो हुन्छ भन्ने किसिमका प्रस्तुतिहरू छन्। र मुख्य रूपमा चाहिँ त्यति बेला चाहिँ मेरो आफ्नै पनि एउटा विशेष किसिमको प्रस्तुति, त्यो चाहिँ मैले धरानलाई फोकस गरेको। त्यसमा अहिले धरानमा चाहिँ हाम्रो चाहिँ मानव र यो बाँदर बिचको जुन द्वन्द्व छ, धेरै समयदेखिको यो द्वन्द्वको बारेमा मैले चाहिँ एउटा सानो त्यो कन्फ्लिक्ट र त्यसमा चाहिँ एउटा म्यानेजमेन्ट पर्सपेक्टिभबाट चाहिँ मैले कस्तो गर्दा चाहिँ अथवा यो हाम्रो चाहिँ धरानदेखि बाहिर कस्तो किसिमको चाहिँ यो व्यवस्थापनमा चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ भनौँ न एउटा तरिकाहरू अप्नाउनु भएको छ। अब यहाँ नेपालमा कस्तो छ, अब इन्डियामा कस्तो मोडेलहरू अप्नाएको छ, विदेशतिर कस्तो गरेको छ भन्ने किसिममा एकीकृत रूपमा चाहिँ मैले त्यो कार्यपत्रमा चाहिँ मैले प्रस्तुत गर्न खोजेको छु। किनभने यहाँ चाहिँ धेरै अगाडिदेखि लगभग लगभग 2070 लाग्छ मलाई हाम्रो पनि यहाँ 2 नम्बर वाडामा चाहिँ एउटा बाँदर व्यवस्थापन तदारक समिति खडा भएर चाहिँ हाम्रो के महेन्द्र क्याम्पसको चाहिँ सकुल होइन श्रेष्ठको नेतृत्वमा मैले उहाँसँग चाहिँ धेरै उहाँसँग चाहिँ यसो यो के भनौँ न सहकार्य गर्दाखेरि उहाँहरूले चाहिँ नगरपालिकाको सहकार्यमा चाहिँ पहिला चाहिँ यहाँ भएका बाँदरहरूलाई चाहिँ पक्रेर चाहिँ जङ्गलमा लगेर छाड्ने किसिमको चाहिँ उहाँहरूले एक्सर्साइज गर्नुभएको रहेछ। तर त्यसको चाहिँ अप्ठ्यारोपन अथवा त्यसमा चाहिँ भनौँ न नेगेटिभ चाहिँ के देखा पर्यो भन्दाखेरि त्यो चाहिँ उहाँहरूले चाहिँ पटनालीको जङ्गलमा लगेर छाड्नु भएको भन्ने किसिमको देखियो। अनि त्यसले उपद्रव चाहिँ फेरि पटनालीको बासिन्दालाई गरे है, त्यहाँको चाहिँ सबै कुरा चाहिँ तहस नहस गर्ने, त्यहाँको चाहिँ भौतिक क्षति गर्ने, इभन मान्छेहरूलाई टोक्ने किसिमको चाहिँ पछि हामीले चाहिँ तत्कालै त्यस पछाडिको चाहिँ यहीँबाट हामीले एउटा सानो ग्रान्ट हामीले प्राप्त गरेका थियौँ। अनि लोकल लेभलमा चाहिँ हामीले त्यो कामहरू गर्दाखेरि त्यहाँका मानिसहरू चाहिँ अलिकति धरानको मानिसहरूसँग रुष्ट भएका थिए, किन त्यहाँको धरानको बाँदरहरू चाहिँ त्यहाँ छाडेर चाहिँ हामीलाई दुःख दियो भन्ने कुराहरू चाहिँ गरेका थिए, के मान्छेहरूलाई टोकिया पनि रहेछन्। अनि त्यस्तो किसिमको समस्या धरानले भोगिरहेको अवस्थामा अब हामीले चाहिँ के गर्न सक्छौँ, त्यसलाई न्यूनीकरण गर्नको लागि के के अवलम्बन गर्न सक्छौँ होइन, इन्डियामा कस्तो किसिमको मोडेल्सहरू चाहिँ विकास गरेको रहेछ त न्यूनीकरणको लागि भन्ने किसिमको हामीले अलिकति इन्डियाको प्र्याक्टिसहरू पनि जोड्न खोजेका छौँ। र यसमा चाहिँ प्रचार प्रसार कस्तो किसिमले भइरहेछ र नेपालको पनि वन विभाग हाम्रो आरक्षहरूले चाहिँ कस्तो नीति अप्नाएको छ त, यसलाई चाहिँ अब भनौँ न एउटा हानिकारक जीवको रूपमा लिएका छन् कि अब यसलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि चाहिँ नेपाल सरकारले कस्तो किसिमको नीति अवलम्बन गरेको छ त भन्ने हिसाबले चाहिँ कानुनी रूपमा पनि अलिकति मैले केही यहाँ चाहिँ सम्प्रेषण गर्ने चाहिँ मैले चाहिँ एउटा तयारी गरेको छु होइन। त्यसरी चाहिँ थोरै बहुत रूपमा भए पनि धरानलाई चाहिँ एउटा मोडेल सिटीको रूपबाट बाँदरको आतङ्कबाट चाहिँ हामीले व्यवस्थापन कस्तो गर्न सकिन्छ भने धरानलाई एउटा मोडेलको रूपमा विकास गरेर त्यो मोडेल चाहिँ अन्य सहरहरू जहाँ चाहिँ बाँदरको आतङ्क रहन्छ त्यस्तो ठाउँहरूमा पनि हामीले प्रयोग गर्न सक्यौँ भने त्यस्तो ठाउँहरूमा पनि बाँदरको व्यवस्थापन चाहिँ हुन्छ कि भन्ने किसिमको मैले एउटा चाहिँ कार्यपत्र मैले प्रस्तुत गर्दैछु। अनि त्यो बाहेक अरू हाम्रो चाहिँ अन्य विषयसँग पनि भएको कारणले गर्दाखेरि मैले चलाउनु पर्ने सेसनमा चाहिँ प्राणी र वनस्पतिसँग चाहिँ रिलेटेड चाहिँ यो किसिमको पेपरहरू छ।
सर, हजुरको नाम पनि भनिदिनु।
म डाक्टर गणेश तामाङ,
हजुरको पदहरू।
हजुर, धरान 2 नम्बर ए उपप्राध्यापक।
पद तपाईँले पनि अब यसो
मेरो नाम डाक्टर ललित कुमार राई, यहाँ उपप्राध्यापक हुँ। अब अघि नै मैले अलिकति त भनिसकेँ। अब त्यस्तो खास अहिले यो सेकेन्ड आरसिएसटीमा चाहिँ म टेक्निकल टिममा छुइनँ। त्यो भएको हुनाले चाहिँ अब त्यो एब्स्ट्र्याक्टहरू कस्तो कस्तो आयो त्यति मलाई डिटेल चाहिँ छैन। अब तपाईँहरूलाई के क्वारीहरू छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
जियोलोजी रिलेटेड कस्तो कस्तो पेपरहरू आएको छ त्यो भन्नु।
होइन, जियोलोजी रिलेटेडमा ठ्याक्कै मैले डिटेल त हेरेको छैन, 4-5वटा आएको छ। उनीहरूको चाहिँ ठ्याक्कै भन्दाखेरि अब हाम्रो जस्तो देशमा जियोलोजीको कुरा गर्दा चाहिँ एकदमै त्यो जियोलोजी होइन, ग्राउन्ड वाटर त सबैले गर्छ।
एउटा ग्राउन्ड वाटरको आएको छ। ए कता हो, एउटा ग्राउन्ड वाटरको आएको छ।
कस्तो सब्जेक्ट हो भन्दाखेरि अलिकति म पहिले तपाईँहरूलाई जियोलोजीकोमा फोकस गर्छु। नभई नहुने तर भएको हो कि नभएको जस्तो खालको सब्जेक्ट भइरहेछ। किन भन्दाखेरि नेपाल जस्तो पहाडै पहाड, अराउन्ड 80 to 90% चाहिँ पहाड र हिमालय भएको मुलुकमा चाहिँ जियोलोजी त एकदमै इम्पोर्टेन्ट हो, जियोलोजी सब्जेक्ट। तर हाम्रोमा चाहिँ जियोलोजी कस्तो छ भन्दाखेरि ठिक्क ठिक्क चलिरहेको। अब किनभने वास्तवमा महँगो सब्जेक्ट हो यो, अब युनिभर्सिटीले धान्न गाह्रो छ यो सब्जेक्टलाई, ल्याबहरू छैन। र पनि अब 4-5जना रिसर्चरहरूले चाहिँ शोधपत्रहरू राख्नुभएको छ। अब उहाँहरूको त्यस्तो डेप्थमा छैन, जे होस् उहाँहरूले चाहिँ सर्टेन एरियामा गएर त्यहाँको भू बनावट कस्तो छ, त्यहाँको चट्टानहरू कस्तो छ, त्यो कुराहरूमा चाहिँ उहाँहरूको मेनली फोकस छ। र त्यो चाहिँ के हुन्छ त भन्दा जहिले पनि बेसको काम गर्छ। हामीले कुनै पनि संरचना बनाउनु पर्यो अथवा सहर बसाउनु पर्यो, त्यहाँ पानीको सुविधा जे कुरा गर्दा पनि त्यहाँको जियोलोजी चाहिँ एकदम थाहा पाउनु पर्ने हुन्छ। जस्तो एउटा उदाहरणको लिउँ, तपाईँहरूले अब हामीले घर बनाउँदा पहिले घर बनाउने भन्दा पहिले त्यहाँ बजार छ छैन, पानीको मुहान छ छैन, त्यो कुरा हेरिन्छ। ठ्याक्कै जियोलोजी चाहिँ त्यस्तै हो। कुनै ठाउँमा हामीले फ्याक्ट्री खोल्ला तर जियोलोजीले चाहिँ त्यहाँ सपोर्ट गरेन भने त्यो काम दिँदैन, सहर बसाउला काम दिँदैन। तपाईँले सुन्नुभयो होला कतिपय गाउँ सहरमा पहिरोले जहिले वर्षेनी त्यहाँ समस्या दिइरहेको हुन्छ, त्यो जियोलोजी त्यसको स्टडी नभएर हो। अब सडक बनाउँछ सरकारले, सडक जहिले पहिरोले लगिरहेको हुन्छ, त्यहाँको जियोलोजिकल स्टडी नभएर। र अब अहिले आएको शोधपत्र मलाई जहाँसम्म लाग्छ त्यसरी फोकस गरेर चाहिँ गरेको छैन, तर उहाँहरूको आउटकमले चाहिँ पछि सरकार होस् अथवा स्थानीय तहले चाहिँ नीति निर्माण गर्दाखेरि चाहिँ एकदमै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ।
माने यो हाम्रो चाहिँ अब यो प्रदेशको या यो हाम्रो एरियाको विषयमा अनुसन्धान भएको विषयमा पेपरहरू छैन।
मलाई जहाँसम्म लाग्छ जतिवटा पेपर आएको छ प्रदेश एकबाटै छ पेपरहरू,
प्रदेश एकै हो।
यहीँकै छ, यताकै छ।
त्यो प्रदेश एकमा
जस्तै यो क्याम्पसमा भएको पेपरहरू भयो होइन।
अनि यहाँको भौगोलिक अवस्थाको बारेमा नयाँ कुरो केही रिसर्च
त्यो
हजुर
भएको
छ छ
छ।
पेपरहरू छ?
छ।
यही प्रदेश ठ्याक्कै भन्दा यो मुलघाट एरिया, सिमले एरिया अनि उता पश्चिम गएर सिमलेदेखि पश्चिमतिरको त्यो भोजपुर एरिया, त्यो प्रदेश एक नै हो। अनि एउटा पेपर चाहिँ मलाई जहाँसम्म लाग्छ यो धरानकै वरिपरिमा पानीमा रिसर्च गरेको जस्तो लाग्छ, त्यो पुष्प नामको रिसर्चरको हो।
ए
त्यो उहाँले चाहिँ पानीमा यसको ठ्याक्कै मलाई उ चाहिँ थाहा भएन, तर उहाँले जियो केमिस्ट्री हेर्नुभएको छ कि जस्तो लाग्छ पानीको।
धेरै त्यहाँ यो पेपरहरू चाहिँ फेरि यही प्रदेश नम्बर 1 कै अन्तर्गतकै छ कि।
अनि पानीमा त भयो, यहाँनिर अब यो पानी पनि जङ्गलबाट निकाल्दैछ नि त। अब यसको नि वास्तवमा त्यो अध्ययन चाहिँ हुनुपर्ने, कति चाहिँ नि अब दीर्घकालीन हुन्छ यो भन्ने हिसाब किताब।
हजुर,
हो, तपाईँले सही भन्नुभयो। त्यसको लागि जस्तो हामीले पानी, इभन पानी नै अन्डरग्राउन्डबाट पानी झिक्दा पनि त्यहाँको पानीको वस्तुस्थिति हेर्नको लागि चाहिँ हाइड्रोजियोलोजी गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने हुन्छ। एउटा शोधपत्र चाहिँ त्यो विषयमा छ होला, तर उहाँको चाहिँ अन्डरग्राउन्ड नभएर स्प्रिङ वाटरमा गर्नुभएको होला सायद।
ठिकै छ।
ल अब सब्जेक्ट भएको हिसाबले पनि अलिकति हाम्रो यो अर्को माइक्रोबायोलोजीमा पनि अलमोस्ट पाँच छवटा पेपर प्रेजेन्ट हुँदैछ।
अगाडि आएर भन।
अनि यसमा चाहिँ एउटा पेपर चाहिँ म आफै पनि प्रस्तुत गर्दैछु। त्यो पेपरमा चाहिँ यो नास्ट भन्छ हामी, यो Nepal Academy of Science and Technology NAST Khumaltar काठमाडौँले चाहिँ Young Scientist Research Grant Award दिएको थियो मलाई लगभग त्योभन्दा अगाडिको सालमा 81-82मा।
Kathmandu.
त्यसमा चाहिँ यो कोशी प्रदेशभरि बिक्री वितरण हुने, स्पेसल्ली हामीले चाहिँ यो कोशी प्रदेशको 14वटै जिल्लाको हेडक्वार्टरबाट चाहिँ मासुको विभिन्न स्याम्पल्सहरू चाहिँ सङ्कलन गरेर त्यहाँनिर चाहिँ सङ्क्रमणको अवस्था कस्तो छ, त्यो मासु बेच्ने मान्छेलाई चाहिँ वास्तवमै मासु कसरी बेच्ने, कस्तो तरिकाले बेच्ने, कसरी चाहिँ त्यो स्लटरिङ एरियाहरू, त्यो के अरे चाहिँ उनीहरूको चाहिँ त्यो रिटेलिङ एरिया बनाउने, स्लटर कसरी गर्ने, त्यसको इन्फर्मेसन ट्रेनिङहरू दिनुभएको छ कि छैन, अनि एउटा सँगसँगै अर्को चाहिँ उपभोक्ता पनि जो हुन्छ, हामी मासु खाने मान्छे उपभोक्ता छौँ, उपभोक्ताले चाहिँ कस्तो मासु चाहिँ प्रिफर गर्छ भन्ने हिसाबले त्यो रिलेटेड एउटा पेपर मै प्रस्तुत गरिरहेको छु। अनि यो धरानको स्ट्रिट फुड जुन भन्छौँ हामी, रेडी टु it food, जुन चाहिँ अब डे बाई डे हामी भेट्यो चटपटे खाउँ न, आलुचप खाउँ न भनिरहेको त्यो खानाहरूको क्वालिटी कस्तो भइराखेको छ त्यसको विषयमा आएको छ। अनि एकजना बहिनीले चाहिँ यो विराट टिचिङ हस्पिटलमा चाहिँ उहाँको थेसिस गर्नुभएको रहेछ, एकदमै नोबेल काम गर्नुभएको छ। यो मोलिकुलर लेभलको कामको प्रस्तुति दिँदै हुनुहुन्छ। त्यो भएको हुनाले लगभग यस्तै यस्तै पेपरहरू प्रस्तुति हुँदैछ र यो समग्रमा यो प्रदेशकै लागि केही नयाँ इन्फर्मेसनहरू चाहिँ यो हाम्रो रिजनल कन्फरेन्सले निकाल्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ होइन। र अघि सरले भन्नुभयो जस्तै यसमा चाहिँ तपाईँहरू सबैजनाले उत्तिकै साथ सहयोग दिनु पर्यो। हाम्रो यो अब आउने जुन हाम्रो वैशाख 18 र 19 गते अथवा मे फर्स्ट र सेकेन्डमा छ, यो कन्फरेन्सको उद्घाटन समारोह बिहानको समयमा छ।
18-20
त्यसमा पनि यहाँहरू सबैजनाको चाहिँ यहीँ
कहाँ हुने कन्फरेन्स?
यही हात्ती सरमै
हाम्रो क्याम्पसमै हुन्छ।
अहिले होटलमा गर्नु त फेरि बन्द गरिदियो।
हुन्छ। ए अहिले बाहिर गर्न
होइन,
पहिला त होटलमा गरेको थियो नि तल।
मिलेन। पहिला अब त सरकारले दिएन नि त नि, अब त आफ्नै ठाउँमा गर्नुपर्छ।
हो, योभन्दा अगाडि चाहिँ होटलमा भएको थियो। ल, अनि अलिकति मैले त्यसमा जोड दिइहालेँ ल, यो हाम्रो अर्गनाइजर चाहिँ हामी सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी भइहाल्यो। अनि हामीलाई सहयोग चाहिँ Central Department of Food Technology CDFT यहीँ हाम्रो चाहिँ खाद्य प्रविधि केन्द्रीय विभागले गरेको छ। र यो हाम्रो कन्फरेन्स गराउनका लागि चाहिँ हामीलाई 2,50,000 रुपैयाँ चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसन भन्छ हामी, विश्वविद्यालय अनुदान आयोगले हामीलाई दिनुभएको छ।
विश्वविद्यालय अनुदान आयोग काठमाडौँ।
र धरान सब मेट्रोपोलिटन सिटी हाम्रो त्यति बेला तत्कालीन मेयर साहब हुनुहुन्थ्यो, अर्कराज राई हुनुहुन्थ्यो, उहाँले चाहिँ मेयर कोषबाट चाहिँ अब अहिले जे भनौँ धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ रु 50,000 भनेर चाहिँ दिनुभएको छ। यसरी नै हामीले हाम्रो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दैछौँ। हजुरहरूलाई केही अरू जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ है।
स्पोन्सरको पनि मैले थपेँ ल, मैले जस्तै स्पोन्सरमा मैले जस्तै उहाँले चाहिँ जति नाम लिनुभयो त्योभन्दा अरू पनि थप भएको छ।
अलिकति ए
यसमा चाहिँ अब जस्तै हाम्रो क्याम्पसमा चाहिँ जसले हामीलाई केमिकल सप्लाई गर्नुहुन्छ, जसले इक्विपमेन्ट सप्लाई गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ स्पोन्सरसिपको लागि चाहिँ रिक्वेस्ट गरेको थियौँ। उहाँहरूले पनि मान्नुभयो, हामीलाई चाहिँ केही आर्थिक सहयोग दिनुभएको छ। त्यही भएर अब हाम्रो हात्तिसार क्याम्पसमा चाहिँ सप्लाई गर्नुहुने केमिकल इक्विपमेन्ट्सहरू पनि हाम्रो स्पोन्सरसिपमा हुनुहुन्छ। त्यस्तै धरानमा उपमहानगरपालिकाको चाहिँ हाम्रो तपाईँहरूलाई थाहा छ होला, यो तल महालक्ष्मी डेरी भन्ने छ नि, जसले चाहिँ जोली आइसक्रिम बेच्छ नि, त्यहाँ त्यो कर्मचारी भाइले पनि स्पोन्सरसिप गर्दै हुनुहुन्छ। भन्ने खोजेको यो धरानमा हामीलाई माया गर्ने, हामीलाई केमिकल सप्लाई गर्ने, इक्विपमेन्ट सप्लाई गर्ने, अनि केही गाह्रो साह्रो पऱ्यो भने स्याम्पलहरू पठाएर टेस्ट गर्नु लगाउनेहरूले पनि हाम्रो चाहिँ स्पोन्सरसिपमा हुनुहुन्छ। त्यो चाहिँ अब ढिलो भयो अलिकति, हिजो भर्खर मात्र कन्फर्म भयो, त्यही भएर धेरै साह्रो छुटाउनु भयो होला, त्यसलाई मैले चाहिँ पुरा गरेँ।
लगभग हाम्रो कति बजीदेखि छ सर? बजीदेखि छ सुरुवात। त्यसमा चाहिँ यहाँहरू सबैजनाले आएर यो पूर्व क्षेत्रको विषयमा, स्पेसली यो कोशी प्रदेशको विषयमा र चाहिँ यो धरानको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ जुन डे टु डे कामहरू, डेली लाइफ चाहिँ साइन्ससँग कसरी जोडिएको छ भन्ने कुराहरू चाहिँ प्रस्तुति हुँदैछ। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले आएर हाम्रो जुन हामीले एक किसिमको जुन तयारी गरेको छौँ, हामीले एउटा प्रयास गरेको छौँ यो समाजमा के गर्न सकिन्छ कि भनेर, त्यसलाई फेरि समाजमा अर्को तरिकाले चाहिँ रूपान्तरण गरिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ एउटा प्रत्येक जनमानसमा भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यहाँहरूलाई चाहिँ त्यसको लागि मैले निम्तो दिँदै आजको यो प्रेस मिट चाहिँ तपाईँको अनुमतिमा मैले सकाइदिएँ, उहाँको अनुमतिमा यहीँ सकेको घोषणा गरेँ।
ल हुन्छ, हुन्छ, ल हुन्छ।
हस् त।